लगाइसकेपछि तपाईहरुलाई चारवटा अप्सन आउँछ। पहिलो अप्सन रहेको छ +2 पढ्ने, दोस्रो छ डिप्लोमा, तेस्रो छ कुनै पनि जागिर खाने र अर्को छ ड्रप आउट। र अब हामी पहिला डिप्लोमाको बारेमा बुझौँ कि एसईई पछि डिप्लोमा कोर्स कसरी गर्ने, एसईई पछि डिप्लोमा गर्दा के हुन्छ, डिप्लोमामा कस्तो टाइपको कोर्सहरू पाउँछ, त्यो अब हामी हेर्छौँ है त। डिप्लोमा कोर्स चाहिँ नेपालमा सिटिइभिटी अन्तर्गत पर्दछ र डिप्लोमा कोर्समा तपाईहरुले 3 वर्षको कोर्सहरू हुन्छ। जेनरली चाहिँ 3 वर्ष पढिसकेपछि तपाईहरु काम गर्नको लागि रेडी हुनुहुन्छ। अब डिप्लोमा कोर्स अन्तर्गत चाहिँ एग्रिकल्चर पर्छ, इन्जिनियरिङ पर्छ, इन्जिनियरिङभित्र पनि सिभिल इन्जिनियरिङ, इलेक्ट्रिकल इन्जिनियरिङ, आइटीमा पनि डिप्लोमा हुन्छ, सीई भनेको कम्प्युटर इन्जिनियरिङमा पनि डिप्लोमा कोर्स हुन्छ, आर्किटेक्चर इन्जिनियरिङमा पनि, हेल्थ एन्ड मेडिकलमा फार्मेसी हुन्छ, डेन्टल साइन्स हुन्छ, फिजियोथेरापी हुन्छ, हस्पिटालिटी अन्तर्गत एचएम, फरेस्ट्री र सोसल वर्क जस्तो डिप्लोमा कोर्सहरू हुन्छ, जुन चाहिँ कुनै पनि फिल्डमा गएर काम गर्न सक्नुहुन्छ। तपाईहरुलाई एसईई पछि एउटा अर्को अप्सन लाग्न सक्छ, जब। अब जागिर खाने भनेर तपाईहरुले सोच्न सक्नुहुन्छ होला। अब एसईईसम्म त पढ्यो, जम्मा 10 कक्षासम्म त पढियो, अब आफ्नो पढाइ कमजोर छ या भनौँ केही कारणले गर्दा चाहिँ कुनै पनि आफ्नो पढाइ अगाडि बढाउनु मन छैन भनेदेखि तपाईहरुलाई जागिर खाने सोच आउन सक्छ। त्यो भयो भने चाहिँ तपाईहरुले प्राइभेट सेक्टरमा जागिर पाउनु गाह्रो छ, पाए पनि तपाईहरुलाई 9-10 हजार, 6-7 हजारमै निप्टाइदिएर तपाईहरुको जिन्दगी खत्तम पारिदिन्छन् है त। प्राइभेट सेक्टरमा तपाईहरुले पाउने भनेको म्याक्सिमम् 10,000 हो महिनाको। फेरि काम जबलाई जे पनि हुनसक्छ, सामान उठाउने, बोरा बोक्ने, भारी बोक्ने, जे पनि पर्न सक्छ, त्यो तपाईहरुमा भर पर्छ। त्यही भएर तपाईहरु एसईई पछि कुनै पनि जागिर खाने चाहिँ नसोच्नु होला। र तपाईहरुको चाहिँ कसैलाई चाहिँ इच्छा हुन्छ एसईई पछि चाहिँ अब सरकारी जागिर खाने भन्ने इच्छा हुन्छ कतिलाई, त्यो भयो भने चाहिँ तपाईहरुले के गर्न सक्नुहुन्छ भनेदेखि खरिदारको लागि चाहिँ एप्लाई गर्न सक्नुहुन्छ, खरिदारको तपाईहरुले तयारी गर्न सक्नुहुन्छ, लोकसेवा र पुलिस कन्स्टेबल पनि बन्न सक्नुहुन्छ तपाईहरु। त्यसको लागि तयारी गर्नुपर्ने हुन्छ, त्यसको लागि धेरै रिक्वायरमेन्टहरू छ, खरिदारको लागि पनि रिक्वायरमेन्ट छ, पुलिस कन्स्टेबलको लागि पनि धेरै टाइपको रिक्वायरमेन्ट क्वालिफिकेसनहरू चाहिन्छ। यो भनेको चाहिँ जब भयो। अब कतिपय मान्छेहरू चाहिँ आफ्नो पढाइ नै ड्रप आउट गर्न चाहन्छन्, 10 पछि नपढ्ने भन्ने विचार पनि हुन्छ कतिजनाको। ल अब चाहिँ पढाइ छोडिदिने, अब अर्को केही गर्ने भन्ने विचार हुन्छ कतिजना। अनि त्यसपछि चाहिँ कसैले चाहिँ कुनै व्यापार सुरु गर्ने, बिजनेस सुरु गर्ने भन्ने लाग्छ कतिजनालाई। तर कुनै पनि व्यापार बिजनेस चलाउनको लागि पनि तपाईँहरूले कुनै न कुनै ज्ञान त चाहिन्छ, कुनै पनि ज्ञान नभइकन हुँदैन। त्यही भएर तपाईँहरूको यो ड्रप आउट गर्ने चाहिँ तपाईँहरूले नसोच्नु होला। ड्रप आउट गऱ्यो भने तपाईँहरूको जिन्दगी बर्बाद हुन्छ। बरु पढ्नुहोस्, पढिसकेपछि तपाईँहरूको केही ज्ञान आउँछ, त्यसपछि तपाईँहरूले त्यो ज्ञानलाई चाहिँ रियल वर्ल्डमा एप्लाई गर्दाखेरि तपाईँहरूलाई चाहिँ फाइदा हुन्छ। र 10 कक्षा मात्रै पढेर चाहिँ जागिर खान्छु भनेर पनि नसोच्नु होला। 10 कक्षापछि अगाडि पढ्नुपर्छ। जुन यो 10 कक्षापछि नपढ्ने डिसिजनले गर्दा तपाईँहरूले भोलि पर्सि चाहिँ रिग्रेट हुनसक्छ है। त्यही भएर यो दुईटा अप्सन चाहिँ तपाईँहरूले आफ्नो दिमागमा नराख्नु होला। र लास्टमा आएको छ धेरै स्टुडेन्टहरूले चुज गर्ने अप्सन हो +2। र +2मा पनि तपाईँहरू 5वटा विषयहरूमा चाहिँ जान सक्नुहुन्छ, साइन्स, म्यानेजमेन्ट, ह्युम्यानिटिज, ल र एजुकेसन। यो तपाईँहरूले चुज गर्न सक्नुहुन्छ तपाईँहरूको आफ्नो इन्ट्रेस्ट अनुसार। र साइन्स कस्ता व्यक्तिले चुज गर्ने भनेदेखि जसलाई चाहिँ भोलि पर्सि इन्जिनियरिङ गर्नु छ, त्यसपछि डक्टर फिल्डमा जानु छ, या भनौँ जुनमा चाहिँ हाई लेभल प्रोफेसनमा जानु छ भनेदेखि चाहिँ साइन्स चुज गर्नु होला। तपाईँहरूलाई भोलि पर्सि एमबिबिएस पढ्न मन छ, इन्जिनियरिङ पढ्न मन छ, पाइलटको पढाइ पढ्न मन छ भनेदेखि तपाईँहरू साइन्समा जानु होला। र तपाईँहरूलाई भोलि पर्सि बिबिए, बिबिएस पढ्न मन छ भनेदेखि तपाईँहरू म्यानेजमेन्ट चुज गर्नु होला। र ब्याङ्कतिरको ब्याङ्क म्यानेजर, कम्पनीको म्यानेजर बन्नु मन छ भने म्यानेजमेन्टतिर जानु होला। आफ्नो इन्ट्रेस्ट अनुसार जानुपर्ने हुन्छ। मैले म्यानेजमेन्ट र ह्युम्यानिटिजलाई एउटैमा राखेँ। ल भनेको तपाईँहरूलाई थाहा छँदैछ होला, कानुन सम्बन्धी तपाईँहरूलाई अध्ययन गर्न मन छ भनेदेखि तपाईँहरूले ल लिन सक्नुहुन्छ। टिचर बन्न मन छ भनेदेखि या भनौँ टिचिङ पेसामा जान मन छ भनेदेखि तपाईँहरूले एजुकेसन पढ्न सक्नुहुन्छ। अब साइन्स कस्ता व्यक्तिले चुज गर्ने, म्यानेजमेन्ट कस्ताले चुज गर्ने, ह्युम्यानिटिज कस्ताले चुज गर्ने, ल कस्ताले चुज गर्ने, एजुकेसन कस्ताले चुज गर्ने, मैले त्यसको बारेमा पनि भने। अब तपाईँहरू आफ्नो इन्ट्रेस्ट फाइन्ड गर्नुहोस्। तपाईँहरूलाई भोलि पर्सि यदि कम्प्युटर सम्बन्धी केही पढ्न मन छ, IT, तपाईँहरूलाई IT पढ्न मन छ भोलि पर्सि, या भनौँ सिभिल इन्जिनियरिङ पढ्न मन छ, कुन रेकमेन्ड गर्छु भनेदेखि म तपाईँहरूलाई साइन्स रेकमेन्ड गर्छु। तपाईँहरूलाई यदि भोलि पर्सि एमबिबिएस, भोलि पर्सि डक्टरको पढाइ गर्न मन छ, साइन्स तपाईँहरूले +2मा 2 वर्ष पढ्नुभयो भने तपाईँहरूलाई यो सबैमा चाहिँ बाटो खुल्छ। तपाईँहरू भोलि पर्सि म्यानेजमेन्टको IT पनि पढ्न सक्नुहुन्छ, या भनौँ तपाईँहरूलाई एमबिबिएस पढ्न मन लाग्यो भने पनि पढ्न पाउनुहुन्छ। पाइलट पढाइ, इभन पाइलटको पढाइ सुद्धा तपाईँहरूले साइन्स पढेर चाहिँ पढ्न सक्नुहुन्छ। अब म्यानेजमेन्ट पनि पढ्दा हुन्छ, म्यानेजमेन्ट नराम्रो भन्दिनँ म। म्यानेजमेन्ट पढेर तपाईँहरू ब्याङ्क म्यानेजर बन्न सक्नुहुन्छ, विभिन्न ठुल्ठुलो कम्पनीहरूको म्यानेजर बन्न सक्नुहुन्छ। म्यानेजर बन्नको लागि चाहिँ एउटा बाटो खुल्छ क्या। जस्तै तपाईँहरू साइन्स पढ्ने बित्तिकै 2 वर्ष साइन्स पढेर चाहिँ डाक्टर बन्ने होइन कि साइन्स पढिसकेपछि तपाईँहरू डाक्टर बन्नको लागि चाहिँ एउटा बाटोमा लाग्नुहुन्छ क्या। यो एउटा बाटो छ डाक्टर बन्नको लागि, तपाईँहरू यहाँ पुग्नुहुन्छ। अब यहाँ पुगिसकेपछि बिस्तारै बिस्तारै स्टेप बढ्दै जाने हो।
तपाईँहरू साइन्स लिनुहुन्छ, 11-12मा बायो साइन्स लिनुहुन्छ, त्यसपछि तपाईँहरू इक्जामको तयारी गर्नुहुन्छ, एमबिबिएसको तयारी गर्नुहुन्छ, त्यसपछि एमबिबिएसमा नाम निक्लिनु एमबिबिएस पढ्नुहुन्छ, त्यसपछि अगाडि अगाडि बढ्दा बढ्दै चाहिँ तपाईँहरू एउटा डक्टरको फेजमा पनि हो। त्यसरी चाहिँ कुराहरूले लिनुपर्ने हुन्छ। त्यही भएर तपाईँहरूको इन्ट्रेस्ट के छ त्यसलाई फाइन्ड गर्नुहोस् र आफूलाई पढ्न मन लागेको विषय पढ्नुहोस्।